एकचोटि भन्छु, तपाईँको मेहनत सही जग्गामा जानेछ। आसामको लागि तपाईँहरूले गरिराख्नु भएको सहयोगको जानकारी लिएर आएको छु अनि म कहिले जानेछु त्यो जानकारी पनि तपाईँहरूलाई दिनेछु। शिलोङ मेघालय इन्डियाबाट म वर्षा लामा, तपाईँहरू सबैजनालाई धेरै धेरै माया, धेरै धेरै धन्यवाद हजुर। अनि विभिन्न ठाउँबाट सहयोग आइराखेको छ, नाम लिएर पनि म सक्दिनँ, यति धेरै ठाउँबाट आएको छ। तपाईँहरूले यति धेरै म माथि भरोसा देखाउनु भएको छ अनि धेरै धन्यवाद दिन चाहन्छु विश्वास गरिदिनु भएकोमा चाहिँ। अनि तपाईँहरूले जुन मेहनत गर्नुभएको पैसा छ नि, 1 रुपियाँ पनि बेकार कुरामा जाने चाहिँ छैन, सही जग्गामा जानेछ। तपाईँहरूले म माथि भरोसा राख्नुहोस्। अनि आउने समयमा त्यो भिडियोहरू सबै जानकारी तपाईँहरूको माझमा राख्नेछु, सधैँ भनिराखेको छु, आज पनि भन्दैछु। अनि पैसा चाहिँ कति उठेको छ भन्दाखेरि 50,886 रुपिस भइसकेको छ। 50,886 रुपिस भएको छ है। जानकारी आजसम्म 3 दिनमा यति उठेको छ अनि अझै पनि आइराखेको छ। म अझै पनि मजाले हिसाब गर्नेछु, भोलि फेरि जानकारी दिनेछु। अनि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि म कहिले जानेछु भनेर जानकारी दिन्छु भनेको थिएँ तपाईँहरूलाई। जाने चाहिँ मैले एउटा कुरा सोचेको छु, तपाईँहरूले पनि मलाई दिनुहोस् है जानकारी, आफ्नो आफ्नो तपाईँहरूको विचार, तपाईँहरूले जसरी सहयोग गर्नुभएको छ सबैको विचार पनि राख्नुहोस्। म सबैको विचारलाई हेर्छु, मलाई जो सही लाग्छ म त्यो गर्छु। उताबाट पनि न्युजहरू धेरै आइराखेको मैले हेरिराखेको छु। जानकारी चाहिँ मैले के पाइराखेको छु भन्दाखेरि खानाहरू हरेक कुरा त पुगेको छ, कुनै ठाउँमा, कुनै ठाउँमा पुगेको छैन। कपडा लत्ता पनि, मतलब एउटा कुरा चाहिँ मैले बुझेको कुरा चाहिँ भन्छु है। जब घरै छैन, राख्ने ठाउँै छैन, धेरै सामान लिएर के गर्ने? कपडा लिएर जब राख्ने ठाउँै हुँदैन, लिएर के गर्ने त, होइन? अनि मैले चाहिँ एकदमै धेरै यो विचार गर्दाखेरि मलाई एउटा कुरा ख्याल आएको छ। तपाईँहरू के विचार गर्नुहुन्छ, तपाईँहरूले पनि मलाई भन्नुहोस् है। मेरो विचार चाहिँ मैले राखेको, मलाई लाग्छ कि अलिकति केही बस्ने ठाउँ जस्तो कि तिरपल होस्, टिना होस्, घरको बन्दोबस्त कसरी हुन्छ भन्ने कुरामा चाहिँ सहयोग गरेको ठिक हुन्छ जस्तो लाग्यो मलाई। खानेपिने त अब बेकारको त्यो पानीले भिजेर भोलि पानी पऱ्यो भने फेरि खराब हुन्छ खानापिना, हो कि होइन त भन्नु त? बस्ने ठाउँको चाहिँ बन्दोबस्त गर्दाखेरि ठिक हुन्छ जस्तो लाग्यो। अनि म चाहिँ अलिक ढिलो जाने विचार गरेको छु। अहिले चाहिँ छेउछाउको टाढोको सबै गइराख्नु भएको छ नि त सहयोगको लागि। अनि हाम्रो ग्रुप चाहिँ, तपाईँको हाम्रो ग्रुप चाहिँ अलिक ढिलो जाउँ, हामी चाहिँ ढिलो जाउँ। अनि हामी चाहिँ बस्नेको बन्दोबस्त कसरी हुन्छ त्यो गरौँ है। अनि कुन कुन ठाउँमा जाने हो त्यो पनि अझै मजाले जानकारी गरेर आरामले जाउँ, अलिक धेरै सहयोग उठोस् भन्ने मैले विचार राखेको छु। तपाईँहरूले के विचार गर्नुहुन्छ भने पनि मलाई जानकारी दिनुहोस्। अनि आजको सहयोग सामान कति भएको जानकारी राखेँ। अनि अझै पनि तपाईँहरूले विश्वास गर्नुहोस्, अझै पनि। अनि अझै एउटा कुरा इम्पोर्टेन्ट कुरा, मेरो चाहिँ एउटा क्युआर कोडमा चाहिँ अब पैसा आएको छैन, किनभने त्यसमा चाहिँ लिमिट लागिगएको छ। हामीहरूको चाहिँ अब आफ्नो पर्सनल हुन्छ नि त, लिमिट लाग्दो रहेछ। अनि अब चाहिँ मैले यो दुइटै मेरो हो, अझै एउटा पनि राखिदिएको छु, दुइटै मेरो हो, नम्बर पनि राखिदिएको छु। तपाईँहरूले जसमा गर्दा पनि हुन्छ, भएन भने तपाईँहरूले मलाई डाइरेक्ट फोन गरेर सोद्धा पनि हुन्छ। मैले सबैको फोन रिसिभ गरिराखेको छु। हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यति धेरै सहयोग गरिराख्नु भएको छ, माया देखाइदिइराख्नु भएको छ, भरोसा गर्नुभएकोमा धेरै धन्यवाद। तपाईँ फेरि एकचोटि भन्छु, तपाईँको मेहनत सही जग्गामा जानेछ। धेरै धन्यवाद तपाईँहरू सबैजनालाई।